दही र मही कतिको खानुहुन्छ? दही र मही स्वादिलो पेय पदार्थ हो र गुणकारी पनि। दही भन्ने बित्तिकै भक्तपुरको जुजु धौ भनेर सम्झनेहरू पनि धेरै छन्, जुन निकै स्वादिलो हुने गर्दछ। दही सेवन गर्दा स्वास्थ्यमा अनेक लाभ मिल्छ। शरीरमा हुने विभिन्न विषालु तत्त्वलाई निकालेर मानिसलाई स्वस्थ बनाउन ठूलो भूमिका खेल्छ। आयुर्वेदको एउटा ग्रन्थमा लेखिएको छ, नियमित मोही सेवन गर्ने व्यक्ति रोगी हुँदैन। स्वादको हिसाबले मात्र नभई दही मही स्वस्थ रहन र विभिन्न किसिमका शारीरिक समस्या समाधान गर्न पनि त्यत्तिकै उपयोगी मानिन्छ। तर दही खान नजान्दा बिष पनि बन्न सक्छ। नमस्कार, म खड्का पार्थ। त्यसैले यस भिडियोमा दही खाँदाका फाइदा र खान नजान्दा के के हुन्छ भन्ने विषयमा चर्चा गरिनेछ। दहीमा केही यस्ता तत्त्व हुन्छ जसले पाचन क्रियालाई चुस्त राख्न सहयोग गर्छ, तर दही खाने समय र तरिकामा भन्ने ख्याल गर्नुपर्छ, किनभने दही गुणकारी हुँदाहुँदै पनि यसको सेवन गर्न नजान्दा र विधि र समय थाहा नहुँदा यो विषाक्त बन्न सक्छ। दुधबाट दही बन्दा विशेष प्रकारको कीटाणु पैदा हुन्छ। यसले हाम्रो स्वास्थ्यको लागि सकारात्मक काम गर्छ। बच्चाबच्ची, गर्भवती महिला र वृद्धवृद्धाको हाडका लागि नभई नहुने क्याल्सियम दहीमा पाइन्छ। हाडका लागि क्याल्सियमको निकै ठुलो महत्त्व छ। विशेष गरी उमेर बढ्दै जाँदा हाडको घनत्व कम हुँदै जान्छ र अस्टियोपोरोसिस नामक रोग लाग्ने सम्भावना हुन्छ। महिलाको महिनावारी बन्द भएको बेला यो समस्या निकै देखिन्छ। क्याल्सियमका लागि दही निकै राम्रो स्रोत हो। दुध खान मन नपर्ने, मन नलाग्ने, दुध नपच्ने वयस्क वा बच्चाबच्चीका लागि दही एउटा उत्तम विकल्प हो। कतिपय व्यक्तिलाई एन्टिबायोटिक प्रयोग गर्दा पखाला लाग्ने गर्छ। यसबाट बच्न दहीको प्रयोग अत्यन्तै लाभदायक हुन्छ। दही पखाला रोक्नका लागि कब्जियत खुलाउन पनि महत्त्वपूर्ण हुन्छ। अनुसन्धानहरूले पनि के देखाएका छन् भने दहीमा रहेका लाभदायक कीटाणुले क्यान्सर उत्पन्न गर्ने कीटाणुको सक्रियता घटाउँछन्। यसले आन्द्रामा हुने क्यान्सर कम गर्न मद्दत गर्छ। मध्य एसियाली देशहरू काजाकिस्तान, उज्बेकिस्तान तथा युरोपेली देश बुल्गेरियाका बासिन्दाहरू दैनिक भोजनमा दही बढी नै प्रयोग गर्ने भएकाले स्वस्थ हुन्छन् भन्ने अध्ययनले देखाएको छ। कब्जियत आजको आधुनिक समाजमा ठूलो समस्याको रूपमा देखा परेको छ। कब्जियतले शरीरका विभिन्न भागमा समस्या निम्त्याउँछ। कब्जियतको समस्याबाट बच्न हरेक उमेरका व्यक्तिले मोही र दही प्रयोग गरेमा यो समस्या स्वत समाधान हुन्छ। नेवार समुदायमा भोज खाने बेलामा सम्पूर्ण भोजन सिद्धिसकेपछि अन्त्यमा दही र मुला दिने चलन छ। यो परम्परालाई निकै वैज्ञानिक मान्नुपर्ने हुन्छ। दहीलाई एउटा सम्पूर्ण भोजन पनि मानिन्छ, जसले शरीरलाई पुष्ट राख्न र विभिन्न समस्याको समाधान पनि गर्न मद्दत गर्दछ। कतिपय ठाउँमा छाला राम्रो बनाउन दही, बेसन र बेसार मिसाएर लगाउने चलन छ। यसले छालालाई नरम र चिल्लो बनाउँछ भन्ने मान्यता छ। घरेलु औषधिको रूपमा दहीलाई कपालको चाया घटाउनको लागि पनि प्रयोग गरिन्छ। दही र कागतीको मिश्रण बनाएर 2 घन्टापछि कपालमा लगाउनाले चायाको प्रकोप कम हुनुका साथै कपाल चम्किलो पनि हुन्छ भन्ने अनुभव धेरैले बटुलेका छन्। मानो रोपेर मुरी फलाउने दिन अर्थात् असार 15 कृषकहरूले काम गर्दै दही चिउरा खाने परम्परा हाम्रो नेपालमै छ। चिउरा कार्बोहाइड्रेटको स्रोत हो। दहीमा चिउरा मिसाएर खाँदा कार्बोहाइड्रेट, प्रोटिन, क्याल्सियम र पोटासियम तथा भिटामिन पर्याप्त मात्रामा प्राप्त गर्न सकिन्छ। यही कारण धेरै काम गर्ने दिन अर्थात् असार 15 मा दही चिउरा खाने प्रचलन चलेको हुनुपर्छ। असार 15 मा गर्मी पनि बढी हुन्छ। गर्मीमा धान रोप्दा पसिनाको माध्यमबाट जाने पानीलाई समेत यसले परिपूर्ति गर्ने भएकाले हाम्रा पुर्खाहरूले दही चिउरा खाने चलन बसाएको हुनुपर्छ। दही चिउरा चाँडो तयार पार्न सकिने मिठो र पोसिलो खाजा भएकाले पनि कामको चाप भएका बेलाको खाजा र खानाको रूपमा यसलाई रोजिएको हुन सक्छ। दही खान नजान्दा बिष पनि बन्न सक्छ। आयुर्वेद भन्छ दही राति सेवन गर्नु हुँदैन। राति दही खाँदा पाचन क्रियामा गडबडी पैदा हुन्छ। यसलाई पचाउनका लागि इनर्जी बर्न गर्नुपर्ने आवश्यकता हुन्छ। धेरै मानिसहरू राति खाएपछि सुतिहाल्छन्, यसले झन समस्या हुन्छ। राति दही सेवन गर्दा शरीरमा इन्फेक्सनको डर हुन्छ। यसले रुगा र खोकी पनि लाग्न सक्छ। कतिपय अवस्थामा दही हानिकारक पनि हुन सक्छ वा त्यसले पोषण होइन विषको रूपमा पनि काम गर्न सक्छ। जस्तो कि शरीरको कुनै भाग सुन्निएको छ भने राति दही कदापि खानु हुँदैन, यसले सुन्निएको झन बढ्छ। घुँडा वा जोर्नीको दुखाइबाट पीडित भएको अवस्थामा दही सेवन गर्नु उपयोगी हुँदैन, अन्यथा यसले दुखाइलाई झनै बढाउनेछ। हामी दहीमा विभिन्न मिश्रण बनाएर सेवन गर्छौँ, खास गरी डिजर्टको रूपमा, तर थरी थरीका फलफुल दहीमा मिसाउँदा त्यो विषाक्त बन्न पनि सक्छ।
त्यसैले दही खाने उपयुक्त समय बिहान हो। हात गोडाको जलन, पेटको इन्फेक्सन, अपच, भोक नलाग्नु, कमजोरीका साथै अरू पनि थुप्रै समस्याहरू बिहान दही सेवन गर्दा ठिक हुन्छ। नास्तामा एक कचौरा दहीमा सक्खर मिसाएर खाँदा शरीरमा तागत बढ्छ। यसमा यस्ता रासायनिक पदार्थ हुन्छ जसले गर्दा यो दुधभन्दा चाँडै पनि पच्छ। अपच, कब्जियत, ग्यास जस्ता पेटको समस्या भोगिरहेका व्यक्तिलाई दही वा त्यसबाट बनेको लस्सी, मोही आदिको उपयोग गर्नु फाइदाजनक हुन्छ। राति निद्रा नलाग्ने समस्या छ भने दैनिक खानाका साथ एक कचौरा दही सेवन गरौँ। दहीको नियमित सेवन शरीरका लागि अमृत समान मानिन्छ। यसले रगतको कमी तथा कमजोरी हटाउँछ। दुधले जब दहीको रूप लिन्छ, यसको सुगर एसिडमा बदलिन्छ। यसबाट पाचनमा मद्दत मिल्छ। भोक कम लाग्ने व्यक्तिको लागि दहीले एकदम फाइदा गर्छ। दहीको मोही र लस्सी बनाएर पिउँदा पेटको गर्मी शान्त हुन्छ। पेटमा गडबडी हुँदा दहीमा बिरे नुन हालेर खाँदा पनि फाइदा हुन्छ। अमेरिकी आहार विशेषज्ञहरूका अनुसार दहीको नियमित सेवन गर्दा आन्द्राको रोग तथा पेट सम्बन्धी रोगहरूलाई छुटकारा मिल्छ। दहीमा मुटुको रोग, उच्च रक्तचाप तथा गुदाको रोगहरूलाई बिसेक पार्ने गजबको क्षमता हुन्छ। यसले कोलेस्ट्रोल बढ्नबाट रोक्छ र मुटुको धड्कनलाई ठिक राख्न मद्दत गर्छ। दहीमा क्याल्सियम अधिक मात्रामा पाइन्छ। यो हड्डीको विकासमा सहायक बन्छ। साथै दाँत तथा नङलाई पनि बलियो बनाउन मद्दत गर्छ। पाइल्स रोगबाट पीडित व्यक्तिहरूले दिउँसो भोजनपछि एक गिलास मोही पिउँदा फाइदै फाइदा हुन्छ। आयुर्वेदमा दहीसँग दुध वा त्यसबाट बनेको खानेकुराको सेवन गर्नु हुँदैन। कतिपयले दहीसँग खिर वा दुध पिउने गर्छन्, जुन हानिकारक साबित हुन्छ। आयुर्वेदमा दही र दुध एकसाथ सेवन गर्न निषेध गरिएको छ। दही हल्का र सजिलै पचाउन सकिने खानेकुरा हो भने दुध भारी र ढिलो पच्ने खानेकुरा हो भन्ने मान्यता छ। दुवैसँगै सेवन गर्दा ग्यास, एसिडिटी, पेट फुल्ने र पाचन सम्बन्धी समस्या हुन सक्छ। गर्मीमा मानिसहरू खानामा दही खाने र त्यसपछि आँप काटेर खाने गर्छन्, तर यी दुवै चिजसँगै खाँदा तपाईलाई हानि हुन सक्छ। दहीसँग आँप खानु हुँदैन। आँप तातो प्रकृतिको र दही चिसो प्रकृतिको हो। दुवै सँगै सेवन गर्नाले शरीरमा विषाक्त पदार्थ बन्छ। यसो गर्दा पाचन र छाला सम्बन्धी समस्या हुन सक्छ। माछा पकाउँदा कतिपयले टमाटरको सट्टा दहीको प्रयोग गर्छन्, तर त्यसो गर्नु स्वास्थ्यको लागि राम्रो होइन। दहीसँग माछा खाँदा हानिकारक हुन सक्छ। यसले पेट दुख्ने, अपच, ग्यास र बान्ता हुन सक्छ। त्यसैले माछा र दही कहिले सँगै खानु हुँदैन। दही र प्याजको संयोजन पनि आयुर्वेदमा राम्रो मानिँदैन। कतिपयले खानामा प्याज खाने र दहीसँग खाने यी दुवै कुराले हानि पुर्याउन सक्छ। दहीमा प्याज मिसाएर खानु पनि ठिक होइन। यसले एलर्जी, ग्यासको समस्या र बान्ता हुन सक्छ। केरालाई दुधसँग खाने पनि गरिन्छ भने कतिपयले दहीसँग केरा पनि खाने गर्छ। धेरै पटक मानिसहरूले फल रायता बनाएर खान्छन् जसमा केरा प्रयोग गरिन्छ, तर आयुर्वेदमा दही र केरा सँगसँगै खानु उचित मानिँदैन। यसले स्वास्थ्यमा निकै नराम्रो असर पार्न सक्छ। दही खाएको 2 घन्टापछि मात्र फलफुल खानुपर्छ। आयुर्वेदले दही सँगसँगै दाल नखान पनि सुझाव दिएका छन्। दालसँग दही खाँदा पेटसँग जोडिएका समस्याहरू पैदा गराउँछ। पराठासँग पनि दही खाँदा बेफाइदा हुन्छ। दहीसँग तेलयुक्त खानेकुरा खाँदा पनि शरीरमा निकै बेफाइदाजनक हुन सक्छ। यसले आलस्यता बढाउँछ। यो भिडियो सामग्रीहरू हामीले विभिन्न स्रोतहरूको सहयोगमा तयार पारेका हौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया लेख्न सक्नुहुनेछ। हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्रीहरू लिएर आउने गर्दछौँ। मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया त्यो पनि गर्नुहोला। यहाँको स्वास्थ्य स्वस्थ रहोस् र दिनहरू शुभ बितुन्। नमस्कार।